आज हामी हेर्ने नेपालको प्रमुख हिम श्रृङ्खलाहरू। आज हामी हेर्ने नेपालको प्रमुख हिम श्रृङ्खला, हिमाल अनि हिम श्रृङ्खलाहरूको पुरै संरचना हेर्ने, नेपालमा कस्तो छ, कति उचाइको हिमाल छ, 8000 भन्दा कति हो, वर्ल्डमा कति हो। त्यसपछि हामी हेर्ने कसले सबभन्दा बढी चोटि आरोहण गरेछ हिमालहरूमाथि। त्यसपछि अब कतिवटा हिमाल छ 8000 भन्दा माथि, त्यसको सबै उचाइ कहाँ लोकेटेड छ, कुन जिल्लामा, कुन प्रदेशमा, कुन हिम श्रृङ्खलामा छ, अनि त्यसको उपनामहरू के हो, अनि त्यो हिमालहरूमाथि 8000 भन्दा माथि हिमालहरूमाथि सबभन्दा पहिलो विदेशी मान्छे को चढेको छ, अनि त्यसपछि नेपाली मान्छे को चढेछ, त्यो सब हेर्न हामी आज। सबभन्दा पहिला के हेर्ने त नेपालको प्रमुख हिम श्रृङ्खलाहरू। अब हिम श्रृङ्खला भनेको अब कुन कुन हिम श्रृङ्खला त छ त, अब योबाट कुराबाट थाहा भइहाल्छ त नेपालको प्रमुख हिम श्रृङ्खला। अब विश्वको ठुलो पर्वतमाला कुन हो त? हिमालयन पर्वतमाला हो। पुरै विश्वको सबभन्दा अग्लो पर्वतमाला भनियो भने सबभन्दा म्याक्सिमम एल्टिट्युडको पर्वतमाला त्यो हिमालयन पर्वतमाला हो। अब हिमालयन पर्वतमाला जुन कि नेपालदेखि लिएर तिब्बत, चाइना, पाकिस्तान सबैमा फैलिएको छ। नेपाल यसरी फैलेको छ। नेपालमा त छँदैछ यसरी, त्यसपछि तिब्बतमा छ हल्का, अरुणाचल प्रदेश अनि पाकिस्तानमा पनि गएछ यसरी। त बुझ्यो, यो नेपालमा अनि चाइनाको तिब्बतमा, त्यसपछि इन्डियामा हल्का, त्यसपछि पाकिस्तानमा त्यसरी फैलेको छ। त्यसैले नेपालमा पुरै वर्ल्डमा 8000 माथिको हिमालहरू छ नि, 8000 माथिको हिमालहरू टोटल कतिवटा छ सबैको जोडियो भने खालि नेपालमा मात्र 8वटा छ, अनि बाँकी दुईवटा तिनवटा यहाँ सब मिलाएर कतिवटा हो त? 14वटा हो। त बुझ्यो, 8000 भन्दा माथिको हिमालहरू कतिवटा छ त? 14वटा हो। त्यसमा 14वटामा नेपालमा 8वटा छ। बुझ्यो? ल अब हामी हेर्ने विश्वमा सबभन्दा ठुलो पर्वतमाला मैले भने हिमालयन पर्वतमाला जुन कि चारटै देशमा फैलिएको छ। अब नेपालमा हिम श्रृङ्खला, अब हिमालयन अन्तर्गत नेपालमा हिम श्रृङ्खला कतिवटा छ त? 28वटा। 28वटा हिम श्रृङ्खला, 28वटा उप हिम श्रृङ्खला 18वटा। ध्यान राख्ने, हिम श्रृङ्खला 28वटा, उप हिम श्रृङ्खला 18वटा, त्यसपछि अब सहित पर्वत श्रृङ्खला कतिवटा छ त? 46वटा। त्यो हिम श्रृङ्खला 28वटा, उप हिम श्रृङ्खला 18वटा, पर्वत श्रृङ्खला 46वटा। क्लियर छ? विश्वको सबभन्दा ठुलो पर्वतमाला भन्ने हिमालयन पर्वतमाला हो। त्यसको अन्तर्गत नेपालमा हिम श्रृङ्खला 28वटा छ र उप हिम श्रृङ्खला 18वटा सहित पर्वत हिम श्रृङ्खला 46वटा छ। ल बुझ्यो? ल अब नेपालका हिमालयहरूको वैज्ञानिक मानचित्रण कसले गरेछ त? नेपालका हिमालहरूको वैज्ञानिक मानचित्रण बनाउने व्यक्ति को हो? को म्याप बनाउने व्यक्ति हो? नेपालको हिमालहरूको कुन कस्तो छ त्यसको बारेमा डिस्क्रिप्सन दिने, वैज्ञानिक डिस्क्रिप्सन मानचित्र बनाउने मान्छे यो मौराइस हर्जोग, मौराइस हर्जोग जुन कि फ्रान्सको टिम थियो। यो मान्छेले नै अन्नपूर्णमा सबभन्दा पहिलो त्यो चढाइ गर्ने, आरोहण गर्ने मान्छे हो मौराइस हर्जोग। मौराइस हर्जोग फ्रान्सको टिम थियो। अब हेर्ने नेपालको हिमालहरूको वैज्ञानिक मानचित्रण बनाउने व्यक्ति को हो? नेपालको हिमालको वैज्ञानिक मानचित्रण बनाउने व्यक्ति मौराइस हर्जोग, मौराइस हर्जोग। अब यो मान्छे फ्रान्सको थियो। अब यसको टिम मौराइस हर्जोग अनि नेपालको एउटा मान्छे सोनम बोलाङ शेर्पा, सोनम बोलाङ शेर्पाले यो दुवैजना मिलेर के गर्यो त? अन्नपूर्ण हिमालको सबभन्दा प्रथम आरोहण गर्ने व्यक्ति यो दुवै हो, मौराइस हर्जोग अनि सोनम बोलाङ शेर्पा। सोनम बोलाङ शेर्पा जुन कि नेपालको थियो। त्यो यो दुवै मान्छे मिलेर के गरियो त? अन्नपूर्ण हिमालको प्रथम आरोहण गर्ने व्यक्ति हो। त्यसैले अब यसले नै सबभन्दा पहिलो आरोहण भएको हिमाल अन्नपूर्ण हो। यसैले गरेको, यसले गरेपछि पुरै नेपालको त हिमालको वैज्ञानिक मानचित्रण बनाउने व्यक्ति हो मौराइस हर्जोग। त्यसपछि ल, अहिलेसम्म हामी हेऱ्यौँ नेपालको प्रमुख हिम श्रृङ्खला। अब नेपालको प्रमुख हिम श्रृङ्खलामा सबभन्दा पहिला विश्वको कुरा गर्ने। अब विश्वको ठुलो पर्वतमाला कुन हो त? हिमालयन पर्वतमाला। अब हिमालयन पर्वतमाला अन्तर्गत नेपालमा हिम श्रृङ्खला कतिवटा छ त? 28 वटा, उप हिम श्रृङ्खला 18 वटा अनि पर्वत श्रृङ्खला 46 वटा। अब यो तिनटैमा नेपालमा छ। त्यसपछि अब नेपालको हिमालहरूको वैज्ञानिक मानचित्रण बनाउने व्यक्ति मोराइस हर्जोग हो, जुन कि फ्रान्सको हो। अन्नपूर्ण हिमाल प्रथम आरोहण गर्ने यही हो, मोराइस हर्जोग। मोराइस हर्जोग फ्रान्सको थियो। त्यसपछि हालसम्म नेपालमा आरोहणका लागि कतिवटा हिमालहरूलाई खोलिएको छ, कति सङ्ख्याको हिमालहरूलाई खोलिएको छ त? हालसम्म नेपालमा आरोहणका लागि खुला गरिएको हिमालको सङ्ख्या 415 वटा थियो पहिला। हालसम्म नेपालमा आरोहणका लागि खुला गरिएको हिमालको सङ्ख्या सुरुमा 415 वटा थियो। त्यसपछि अब 415 वटामा कुनै कुनै हिमाल धेरै डेन्जरस भएको कारणले त्यसलाई बन्द गरेपछि, तर हालको सङ्ख्या भन्यो भने 327 वटा छ। पहिला 415 वटा हिमालको सङ्ख्या थियो आरोहणको लागि खुला गरिएको, तर अहिले के छ त? हालमा 327 वटा पुगेछ। अब 327 वटा हिमाल खुला गरिएको छ आरोहणको लागि। त्यसमा पनि सबै हिमाल आरोहण भएको छैन अहिलेसम्म। अहिलेसम्म आरोहण भएका हिमालहरूको सङ्ख्या कति हो त? 185 वटा। 185 वटा हिमाल मात्र आरोहण भएको छ अहिलेसम्म। अब आरोहणको लागि खुला गरिएको पहिलो हिमाल कुन थियो त? अन्नपूर्ण हिमाल। आरोहणको लागि खुला गरिएको पहिलो हिमाल अन्नपूर्ण हिमाल, जुन कि कतिमा भयो त? 1949 मा आरोहण भएको छ। 1949 मा आरोहण भएको छ। त हेर्ने, अब सबभन्दा पहिला हिमालको सङ्ख्या कति थियो? आरोहणको लागि खुला गरिएको हिमालको सङ्ख्या 415। त्यसपछि हाल धेरैले क्लोज गरेपछि हालको सङ्ख्या कति हो? 327 वटा, जसमा 185 वटा आरोहण गरिसकेको छ, आरोहण भइसकेको छ। अब आरोहण हुन बाँकी कतिवटा हो त? 142 वटा अहिले पनि छ, जुन कि चढाइ भएको छैन। यस्तो हो। अब सबभन्दा पहिलो आरोहणका लागि खुला गरिएको पहिलो हिमाल अन्नपूर्ण हो, जुन कि 1949 मा आरोहण भएको छ। कोद्वारा? मोराइस हर्जोग अनि सोनम बोलिङ शेर्पाद्वारा। यो दुवै मान्छेले अन्नपूर्ण हिमाललाई आरोहण गरेको छ। त्यसपछि सबभन्दा लास्ट अन्तिमतिर कुन हिमाल आरोहण भएको छ लेटेस्ट त? जुगल हिमाल आरोहण भएको छ। सबभन्दा लास्टमा अन्तिमतिर जुगल हिमाल आरोहण भएको छ। अब कहिले त? 2075 साल चैत 14 गते, 2075 साल चैत 14 गते आरोहण भएको छ। अब जुगल हिमाललाई भर्जिन हिमाल भनेर पनि चिनिन्छन्। के त? भर्जिन हिमाल। अब जुगल हिमाललाई के भनेर चिनिन्छ त? भर्जिन हिमाल भनेर चिनिन्छन्, भर्जिन हिमाल। अब जुगल हिमालको माया गुरुङको नेतृत्वमा, माया गुरुङ भन्ने मान्छे हो आरोहणकर्ता। अब यसको नेतृत्वमा, यसको लिडमा जुगल हिमाललाई आरोहण गरियो 2075 चैत या 26 गते पनि धेरै ठाउँमा लेखेको हुन्छ, त चैत 26 गते बुझ्ने। अब जुगल हिमाललाई के भनिन्छ त? भर्जिन हिमाल। सबभन्दा पहिला आरोहण भएको हिमाल अन्नपूर्ण 1949 मा। त्यसपछि लास्टमा आरोहण भएको हिमाल जुगल हिमाल, जसलाई भर्जिन हिमाल भनिन्छ, 2075 सालमा माया गुरुङको नेतृत्वमा। अब कसले गरेछ त? माया गुरुङले। यसरी भन्न। मैले स्टार्टिङमै भने वर्ल्डमा जम्मा 14 वटा हिमाल छ। 8000 भन्दा माथिको हिमाल वर्ल्डमा 14 वटा छ, जसमा 8 वटा नेपालमा छ, बाँकी सब अरू देशमा छ। त टोटल कतिवटा भयो? 14 वटा हिमाल, 8000 भन्दा माथि 14 वटा हिमाल पुरै वर्ल्डमा छ। अब त्यो हिमालहरू देखिने एउटा पदमार्ग छ। पदमार्ग भनेको सडक। अब त्यो सडकमा रहेर 8000, विश्वका 8000 मिटर माथिका 14 वटा हिमाललाई देख्न सकिने पदमार्ग छ। त्यो पदमार्गको ग्रेट हिमालयन ट्रेल भन्ने, ग्रेट हिमालयन ट्रेल। अब यो ग्रेट हिमालयन ट्रेल कहाँदेखि कहाँ फैलिएको छ त? नेपालदेखि तिब्बतसम्म। त्यो बिचमा एउटा बाटो छ, पदमार्ग छ। अब त्यो सडकमा रहेर 14 वटा हिमाल 8000 भन्दा माथिको देखिन सकिन्छ। यो कुरा हो। त बुझ्यो, विश्वका 8000 भन्दा माथिका 14 वटा हिमाललाई देख्न सकिने पदमार्गलाई हामी के भन्न त? ग्रेट हिमालयन ट्रेल भनिन्छन्, जुन कि नेपालबाट तिब्बतसम्म फैलिएको छ, जुन कि नेपालबाट तिब्बतसम्म फैलिएको छ। अब यसको पनि त्यो लम्बाइ छ त त्यो सडकको कति लम्बाइ हो त? 4500 किलोमिटर यहाँ छ, 4500 किलोमिटर, जसमा कि 1700 किलोमिटर नेपालमा छ अनि बाँकी कि तिब्बतमा फैलिएको छ। त त्यति योहरू याद राख्नु पर्दैन। त के राख्ने त? ग्रेट हिमालयन ट्रायल भन्ने पदमार्गको नाम के हो त? Great Himalayan trial. अब त्यो पदमार्गको लाई छाडेर अगाडि बढ्ने। अब यो अब काल्पनिक रेखाहरू डिजाइन गर्छ। अब काल्पनिक रेखाहरू यहाँ छ, काल्पनिक रेखा त के भनेछ? 4000 मिटरभन्दा माथिको 4000 मिटरको रेखालाई के भन्ने त? काल्पनिक वृक्ष रेखा। अब काल्पनिक वृक्ष रेखा भनेको के बुझ्ने त? Imaginary tree line. अब योभन्दा तलको योभन्दासम्म रहन्छ भने बुझ्ने पहाडमा गाछी वृक्ष हो। योभन्दा माथि हुन्छ, 5000 मिटरभन्दा माथि हुन्छ त बुझ्ने हिउँ खस्ने, हिउँ रेखा बुझ्ने, काल्पनिक हिउँ रेखा। त 4000 मिटरलाई काल्पनिक 4000 मिटरको रेखालाई के बुझ्ने त? काल्पनिक वृक्ष रेखा भनिन्छन् भने 5000 मिटरको उचाइमा रहेको रेखालाई के भन्ने त? काल्पनिक हिउँ रेखा, हिमरेखा भनिन्छ। त काल्पनिक वृक्ष रेखा 4000 मिटरभन्दा माथिको रेखालाई अनि 5000 मिटरको भन्दा माथिको रेखालाई काल्पनिक हिमरेखा। तर के भनेछ? गोर्खाको रूपी नाला, तर गोर्खाको रूपी नाला भन्ने ठाउँमा 4500 मिटरको उचाइमा रहेको जसलाई सबैभन्दा होचो काल्पनिक हिमरेखा भनिन्छ, जसलाई सबभन्दा होचो काल्पनिक हिमरेखा भन्ने हिम। ल बुझ्यो, 4000 मिटरको रेखालाई काल्पनिक वृक्ष रेखा भनिन्छन् भने 5000 मिटरको उचाइको रेखालाई काल्पनिक हिमरेखा भनिन्छन्। तर गोर्खाको रूपी नाला ताल, गोर्खाको रूपी नाला भन्ने ठाउँमा 4500 मिटरसम्म, 4500 मिटरको उचाइमा रहेको रेखालाई के भन्ने त? सबैभन्दा होचो काल्पनिक हिउँ रेखा, सबभन्दा होचो काल्पनिक हिउँ रेखा। गोर्खाको रूपी नाला भन्ने ठाउँमा 4500 मिटरको रेखालाई सबभन्दा होचो काल्पनिक हिमरेखा भनिन्छन्। त्योभन्दा बढी केही छैन। अब नेपालमा 8000 भन्दा माथिको, नेपालमा पुरै विश्वमा कतिवटा छ त? 14वटा हिमाल हो। 8000 भन्दा माथिको 14वटा छ। अनि नेपालमा त्योबाट कतिवटा छ त? 8वटा हिमाल पर्दछ नेपालमा। भने 8000 मिटर माथिका माथि हिम श्रृङ्खला कतिवटा पर्छ त? यहाँ छ यो कुरा हो। विश्वमा 8000 भन्दा माथिका टोटल हिमाल 14वटा छ। नेपालमा 8वटा हिमाल छ। त हिम श्रृङ्खला कतिवटा छ त? 5वटा हिम श्रृङ्खला छ। त बुझ्यो, विश्वमा 8000 भन्दा माथि 14वटा हिमाल हो, जुन कि नेपालमा 8वटा मात्र पर्छ, बाँकी 6वटा पर्दैन। बाँकी 6वटा कहाँ कहाँ पर्छ त? इन्डियामा पर्छ, पाकिस्तानमा पर्छ र चाइनामा पर्छ। चाइना भनेको तिब्बतमा पर्छ। र अब नेपालमा 8000 भन्दा माथिको हिम श्रृङ्खला कतिवटा पर्छ त? 5वटा पर्छ 8000 भन्दा माथिको हिम श्रृङ्खला। अब 5वटा हिम श्रृङ्खलाको नाम के हो त? खुम्बु। खुम्बुको अर्को नाम महालङ्गुर। त खुम्बु हिम श्रृङ्खला, कञ्चनजङ्घा हिम श्रृङ्खला, अन्नपूर्ण हिम श्रृङ्खला, मनास्री हिम श्रृङ्खला, धौलागिरी हिम श्रृङ्खला। त कुन कुन? खुम्बु, कञ्चनजङ्घा, अन्नपूर्ण, मनास्री, धौलागिरी। खुम्बु, कञ्चनजङ्घा, अन्नपूर्ण, मनास्री, धौलागिरी। खुम्बु पाँचवटा हिम श्रृङ्खलाको नाम खुम्बु हिम श्रृङ्खला, कञ्चनजङ्घा, अन्नपूर्ण, मनासिरी, धौलागिरी। खुम्बु, कञ्चनजङ्घा, अन्नपूर्ण, मनासिरी, धौलागिरी। यो पाँचवटा हिम श्रृङ्खला के हो त? 8000 भन्दा माथिको हिम श्रृङ्खला हो, जुन कि नेपालमा 5वटा मात्र छ 8000 भन्दा माथिको। अझै छ जम्मा कतिवटा हो त? 28वटा हिम श्रृङ्खला हो। त्योहरू अलिक कम होला। उप हिम श्रृङ्खला 18वटा हो। त्यसपछि पर्वत श्रृङ्खला 46वटा हो। यो नभुल्ने है। ल अब यहाँ ध्यान दिने, विश्वमा 8000 भन्दा माथिको हिमालहरू टोटल 14वटा छ हैन। टोटल 14वटा छ। 8000 भन्दा माथिको हिमालहरू 14वटा छ। त्यसको नाम के हो? लाइन बाई लाइन हेर्ने अनि कुन कहाँ पर्छ। सबभन्दा पहिला माउन्ट एभरेस्ट, जसलाई सगरमाथा भनेर पनि चिनिन्छ। त माउन्ट एभरेस्ट सगरमाथा जुन कि खुम्बु हिम श्रृङ्खलामा पर्छ। खुम्बु हिम श्रृङ्खलामा त सगरमाथा खुम्बु हिम श्रृङ्खलामा प्रदेश नम्बर 1 मा सोलुखुम्बु जिल्लामा, जसको हाइट के हो त? 8848.86, 8848.86। त बुझ्यो माउन्ट एभरेस्टको हाइट जुन कि खुम्बु हिम श्रृङ्खलामा पर्छ। त्यसपछि माउन्ट K2। अब K2 किन भन्छ? 2 भनेको दुई चुलीको हिमाल। यस अब थाहा छैन K2 भनेको तिन चारवटा के राखेको छ त अगाडि बुझ्न। यसको के माउन्ट केटुको अर्को नाम के छ त? Godwin Austen, Godwin Austen। के त? माउन्ट केटु पाकिस्तानमा छ, जसको नाम हो गडविन अस्टिन, जुन कि काराकोरम हिमश्रृङ्खलामा आउँछ, काराकोरम हिम श्रृङ्खलामा आउँछ। अब माउन्ट केटुलाई अर्को नाम के हो त? स्याभेज माउन्टेन, स्याभेज माउन्टेन भनेर पनि चिनिन्छ, जुन कि पाकिस्तानमा छ। ठिकै, सबभन्दा पहिला माउन्ट एभरेस्ट चाहिँ सगरमाथा 8848.86, जुन कि खुम्बु हिम श्रृङ्खलामा पर्छ। त्यसपछि माउन्ट केटु जुन कि काराकोरम हिम श्रृङ्खलामा पर्छ, जुन कि पाकिस्तानमा छ। अब यसको उपनाम के हो त? स्याभेज माउन्टेन, 8611, 8611, 8611 मिटर हो। यो ध्यान राख्ने, किनभने सेकेन्ड हाइएस्ट हो नि त, 8611 मिटर, यो याद राख्ने। त माउन्ट केटुको गडविन अस्टिन, गडविन अस्टिन काराकोरम हिम श्रृङ्खलामा पर्छ, पाकिस्तानमा पर्छ, जसको उपनाम हो सेभेज माउन्टेन भनेर पनि चिन्छन् माउन्ट केटुलाई, चाहिँ गड अस्टिन भनेर। थर्ड हो हाम्रो कञ्चनजङ्घा, कञ्चनजङ्घालाई गोल्ड रिभर पनि भनेर चिन्छन्। त्यसपछि कञ्चनजङ्घा, त्यसपछि लोत्से, मकालु, छोयु, धौलागिरी, मन्सलु, त्यसपछि नागा पर्वत। नागा पर्वत कहाँ हो त? इन्डियामा हो। त नागा पर्वतलाई इङ्ग्लिसमा के भन्छ? Naked mountain, naked mountain। त नाङ्गा पर्वत, नाङ्गा पर्वत यसरी भनेर बुझ्ने। त नाङ्गा पर्वत नेकेड माउन्टेन जुन कि इन्डियामा छ। त्यसपछि अन्नपूर्ण, त्यसपछि ग्यासरबुम, ग्यासरब्रुम पहिलो, प्रथम, ग्यासरब्रुम प्रथम, जसलाई हामी K5 भनेर चिन्छौँ, जसलाई ब्युटिफुल माउन्टेन भनेर पनि यहाँ छ। ग्यासरब्रुम प्रथम, ग्यासरब्रुम प्रथम। त्यसपछि ब्रोड पिक, ब्रोड पिक, ब्रोड पिक, ब्रोड पिक प्रथम, K3 यसलाई भनेर चिन्छन्। त ब्रोड पिक प्रथम, K3। त्यसपछि ग्यासरब्रुम दोस्रो, ग्यासरब्रुम दोस्रो, ग्यासरब्रुम दोस्रो, K4 भनेर चिन्छन्। त्यसपछि सिसापाङ्गामा, पाङ्गामा, सिसापाङ्गामा गोसाइथान हिमाल भनेर पनि चिन्छन्। सिसापाङ्गामा, सिसापाङ्गामा जुन कि तिब्बतमा छ, चाइनामा, काराकोरम हिम श्रृङ्खलामा नै हो। केमा त? काराकोरम हिम श्रृङ्खलामा। यो जति पनि छ नि, ग्यासरब्रुम प्रथम, ब्रोड पिक प्रथम, ग्यासरब्रुम दोस्रो अनि सिसापाङ्गा, यो चारटै हिमाल काराकोरममा पर्छ, काराकोरम हिम श्रृङ्खलामा। तर सुरुको तिनवटा पाकिस्तानमा, त्यसपछि यो काराकोरम गोसाइथान हिमाल चाइनामा पर्छ, गोसाइथान हिमाल चाइनामा, जसको नाम सिसापाङ्गामा छ। त सिसापाङ्गामा सबभन्दा पहिलो कुन थियो त? Mount Everest। Mount Everest के हो त? माउन्ट एभरेस्टको खुम्बु, माउन्ट एभरेस्ट नेपालमा पर्छ, खुम्बु हिम श्रृङ्खलामा। त्यसपछि माउन्ट केटु, माउन्ट केटुको अर्को नाम अस्टिन गडविन, अस्टिन गडविन अथवा स्याभेज माउन्टेन, जुन कि काराकोरम हिम श्रृङ्खलामा पर्छ, जुन कि पाकिस्तानमा पर्छ। अर्को अब कञ्चनजङ्घालाई गोल्ड रिभर भनेर चिन्छन्। त कञ्चनजङ्घा, लोत्से, मकालु, छोयु, धौलागिरी, मन्सलु। एकचोटि अझै पनि कञ्चनजङ्घा, लोत्से, मकालु, छोयु, धौलागिरी, मन्सलु। त्यसपछि नागा पर्वत। अब नागा पर्वत इन्डियामा छ भनेर नागा पर्वतलाई नेकेड माउन्टेन पनि भनिन्छ, नङ्गा नामै हो नङ्गा पर्वत। त्यसपछि अन्नपूर्ण जुन कि नेपालको, यो सब बिचमाको नेपालको है। त्यसपछि अन्नपूर्ण पनि नेपालको। अनि बाँकी यो चारवटा छ, यो चारवटा बाहिरको। त्यसपछि जुन कि ग्यासरब्रुम प्रथम, ग्यासरब्रुम प्रथम K5 भनेर पनि चिनिन्छ, ब्युटिफुल माउन्टेन। अर्को ब्रोड पिक प्रथम K3 भनेर, त्यसपछि ग्यासरब्रुम K5 भनेर, ग्यासरब्रुम सेकेन्ड। त बुझ्यो, K2 भनेको माउन्ट केटु पाकिस्तानको सेकेन्ड हाइएस्ट, वर्ल्डको सेकेन्ड हाइएस्ट। त्यसपछि K3 भनेको ब्रोड पिक, K4 भनेको ग्यासरब्रुम सेकेन्ड, K5 भनेको ग्यासरब्रुम प्रथम, जसले ब्युटिफुल माउन्टेन। यो तिनटै कहाँ आउँछ त? काराकोरम हिम श्रृङ्खलामा, जुन कि पाकिस्तानमा पर्छ। त्यसपछि सिसापाङ्गा जुन कि चाइनामा पर्छ, काराकोरम हिम श्रृङ्खलामा नै पर्छ तर चाइनामा पर्छ, जसको अर्को नाम हो त गोसाई हिमाल, गोसाई हिमाल, गोसाइथान हिमाल, गोसाइथान हिमाल, गोसाइथान हिमाल। त बुझ्यो, जम्मा 14वटा छ। त अब नाम गिनाउँ त, माउन्ट एभरेस्ट, K2, त्यसपछि कञ्चनजङ्घा, लोत्से, कञ्चनजङ्घा, लोत्से, मकालु, छोयु, धौलागिरी, मन्सलु, नागा पर्वत, नागा पर्वत इन्डियामा, त्यसपछि अन्नपूर्ण, अन्नपूर्ण नेपालमा, त्यसपछि ग्यासरब्रुम प्रथम, ब्रोड पिक प्रथम, ग्यासरब्रुम सेकेन्ड, सिसापाङ्गा, सिसापाङ्गा चाइनामा, बाँकी सब पाकिस्तानमा, काराकोरम त्योमा छ। अब यसको K2, K3, K3 broad peak, K4 Gasherbrum, K5 Gasherbrum प्रथम, जस्ट उल्टो छ, यहाँ सेकेन्ड छ त 4, यहाँ 1 छ त 5, ध्यानमा छ। ल ल विश्वको 14वटा हिमाल त हेरिहाल्यो। अब नेपालको 8000 भन्दा माथिको 8वटा हिमाल छ, त त्यसको हेर्ने, पहिला नाम हेर्ने सबैको सर। त नाम हेर्ने त के भनेको छ? नेपालको प्रमुख 8000 भन्दा माथिमा बढी भएको उचाइ भएको हिमालहरू। अब त्यो हिमालहरू सबभन्दा पहिलो कुन छ त? Mount Everest. Mount Everest. अब माउन्ट एभरेस्ट भनेको सगरमाथा भनेर पनि चिनिन्छ। त माउन्ट एभरेस्ट सबभन्दा सगरमाथा, माउन्ट एभरेस्ट भनेको सगरमाथा, जसको 8848.86 छ, 8848.86 छ। त माउन्ट एभरेस्ट भनेको सगरमाथा 8848.86, जुन कि सोलुखुम्बुमा छ, सोलुखुम्बु जिल्लामा छ। खुम्बु भन्ने, खुम्बु वा महालङ्गुर, खुम्बु वा महालङ्गुर यो हिमशृङ्खला हो। माउन्ट एभरेस्टलाई अर्को नाम के छ त? संसारको शिर भनेर पनि चिनिन्छ, संसारको शिर वा पन्ध्र चुलीको हिमाल, पन्ध्र चुलीको हिमाल। त माउन्ट एभरेस्टलाई संसारको शिर भनेर पनि चिनिन्छ अनि पन्ध्र चुलीको हिमाल भनेर पनि चिनिन्छ। माउन्ट एभरेस्ट कहाँ हो त? सोलुखुम्बु जिल्लामा छ, सोलुखुम्बु जिल्लामा हो, प्रदेश नम्बर 1 मा, अनि खुम्बु वा महालङ्गुर हिम श्रृङ्खलामा छ। त पहिला सबैको नामै हेर्ने खालि। माउन्ट एभरेस्ट भइहाल्यो, जसलाई सगरमाथा, त्यसको 8848.86। त्यसपछि कञ्चनजङ्घा, कञ्चनजङ्घा भनेको इङ्ग्लिस नेपाली दुवै छ। त्यो कञ्चनजङ्घा भनेको 8586, त 8586, 8 छाड्दिनँ, 586 याद राख्ने। त 586, कञ्चनजङ्घा 586। त्यसपछि लोत्से, लोत्से भनेको 516, लोत्से भनेको 516, लोत्से भनेको 516। त्यसपछि मकालु भनेको 463, मकालु भनेको 463, मकालु भनेको 463, मकालु भनेको 463। छोयु भनेको 201, छोयु भनेको 201, छोयु भनेको 201, छोयु भनेको 201। त्यसपछि धौलागिरी भनेको 167, 167, धौलागिरी भनेको 167, धौलागिरी भनेको 167, धौलागिरी भनेको 167। मन्सलु भनेको 163, मन्सलु भनेको 163, मन्सलु भनेको 163। अन्नपूर्ण भनेको 091, 091, अन्नपूर्ण भनेको 091, अन्नपूर्ण भनेको 091, अन्नपूर्ण भनेको 091। त्यो बुझ्यो सबैको हाइट। ल एकचोटि सर भनिदिए त। माउन्ट एभरेस्टको, माउन्ट सगरमाथाको सबभन्दा इजी 8848.86। त्यसपछि कञ्चनजङ्घा, कञ्चनजङ्घा भनेको 586, 586। लोत्से भनेको 516, 586, 516, 586, 516। कञ्चनजङ्घा 586, लोत्से 516, कञ्चनजङ्घा 586, लोत्से 516। त्यसपछि मकालु 463, मकालु 463, मकालु 463, छोयु 201, मकालु 463, छोयु 201, धौलागिरी 167, धौलागिरी 167, धौलागिरी 167। त्यसपछि मन्सलु 163, मन्सलु 163, यो 463, मकालुमा 463, मन्सलुमा 163, मकालुमा 463, मन्सलुमा 163। त्यसपछि अन्नपूर्णमा 091, अन्नपूर्णमा 091, अन्नपूर्णमा 091, अन्नपूर्णमा 8000 091। सबभन्दा इजी एक रे। छोयुमा 201, छोयुमा 201। त 586, 586 कञ्चनजङ्घामा 586। त्यसपछि लोत्सेमा 516, 586, 516। त्यसपछि मकालुमा 463, 463। त्यसपछि छोयुमा 201। त्यसपछि धौलागिरीमा 167, मन्सलुमा 163, अन्नपूर्णमा 8000 091, 091। अब त्यसको सबैको हामी हेर्ने, त्यो जिल्ला कुन जिल्लामा पर्छ, कुन प्रदेशमा पर्छ अनि कुन हिम श्रृङ्खलामा पर्छ। त्यो सबै प्रदेश नम्बर 1 मा पर्छ म्याक्सिमम्। लास्टको दुई तिनवटा प्रदेश नम्बर 4 मा पर्छ, जसको नाम त्यो गण्डकी हो। त्यो हेर्ने, माउन्ट एभरेस्ट, माउन्ट एभरेस्ट सोलुखुम्बु जिल्ला, माउन्ट एभरेस्ट सोलुखुम्बु जिल्ला, खुम्बु अनि सोलुखुम्बु भनेको खुम्बु जिल्ला, खुम्बु त्योमा, अनि खुम्बु महालङ्गुर, महालङ्गुर हिम श्रृङ्खला। सोलुखुम्बु प्रदेश नम्बर 1 मा छ, खुम्बु अनि महालङ्गुर हिम श्रृङ्खलामा। त्यसपछि कञ्चनजङ्घा, कञ्चनजङ्घा भनेको ताप्लेजुङ, ताप्लेजुङ पनि प्रदेश नम्बर 1 मा पर्छ, सबभन्दा कर्नरमा नर्थतिर। अनि कञ्चनजङ्घा हिम श्रृङ्खलामा, कञ्चनजङ्घा हिम श्रृङ्खलामा। त कञ्चनजङ्घा भनेको कञ्चनजङ्घा हिम श्रृङ्खलामा, कञ्चनजङ्घा भनेको कञ्चनजङ्घा हिम श्रृङ्खलामा, जुन कि ताप्लेजुङमा छ। कञ्चनजङ्घा भनेको कञ्चनजङ्घा हिम श्रृङ्खला, जुन कि ताप्लेजुङमा छ। 586, 586 याद हो। कञ्चनजङ्घा भनेको ताप्लेजुङमा पर्छ, जुन कि कञ्चनजङ्घा हिम श्रृङ्खलामा पर्छ, प्रदेश नम्बर 1 मा 586। त्यसपछि लोत्से, लोत्से भनेको 516, लोत्से भनेको 516। त्यसपछि सोलुखुम्बु, सोलुखुम्बु भनेको खुम्बु वा महालङ्गुर, खुम्बु, सोलुखुम्बु, खुम्बु भनेको खुम्बु वा महालङ्गुर प्रदेश नम्बर 1 मा छ। 516, 516 भनेको सोलुखुम्बु, सोलुखुम्बु भनेको खुम्बु वा महालङ्गुर भन्ने हिम श्रृङ्खलामा, जुन चाहिँ प्रदेश नम्बर 1 मा पर्छ। त्यसपछि मकालु, मकालु भनेको, अब मकालु भनेको 463, त्यसपछि सङ्खुवासभा, सङ्खुवासभा यो पनि एउटा जिल्लाको नाम हो, जुन कि कुम्भकर्ण हिम श्रृङ्खलामा पर्छ। मकालु भनेको कुम्भकर्ण हिम श्रृङ्खलामा पर्ने, जुन कि सोलुखुम्बु सङ्खुवासभा जिल्लामा छ, सङ्खुवासभा जिल्लामा छ, जुन कि प्रदेश नम्बर 1 मा, सङ्खुवासभा जिल्लामा, जुन कि प्रदेश नम्बर 1 मा कुम्भकर्ण, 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 मकालु भनेको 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 कुम्भकर्ण, सङ्खुवासभा, सङ्खुवासभा, मकालु भनेको सङ्खुवासभा, एकर 463, मकालु भनेको 463 सङ्खुवासभा जिल्लामा छ, जुन कि कुम्भकर्ण हिम श्रृङ्खलामा पर्छ, जुन प्रदेश नम्बर 1 मा हो। अब मकालु हिमाललाई उच्च हिमाल वा कालो हिमाल, उच्च कालो हिमाल वा सेसेलुङ हिमाल भनेर पनि चिनिन्छ। मकालु के उच्च कालो हिमाल वा सेसेलुङ हिमाल, उच्च कालो हिमाल वा सेसेलुङ हिमाल। त्यसपछि छोयु, छोयु भनेको 201, छोयु भनेको 201, जुन कि सोलुखुम्बु जिल्लामा पर्छ। खुम्बु लागेछ त खुम्बु हिम श्रृङ्खला वा महालङ्गुर हिम श्रृङ्खला प्रदेश नम्बर 1, जसको अर्को नाम छ टोर्क्विज गडेस, टर्क्विज गडेस, टर्क्विज गडेस। यो चाइनिजमा क्वाङवाङ भनेछ, टोर्क्विज गडेस, बुझ्ने। छोयुलाई टोर्क्विज गडेस, टोर्क्विज गडेस छोयुलाई 201 सोलुखुम्बु जिल्लामा पर्छ, खुम्बु वा महालङ्गुर त्यो हिम श्रृङ्खलामा प्रदेश नम्बर 1 मा। त्यसपछि अब धौलागिरी, धौलागिरी भनेको 167, धौलागिरी भनेको 167 म्याग्दी जिल्लामा प्रदेश नम्बर 4 मा, गण्डकी प्रदेशमा म्याग्दी जिल्लामा, अनि त्यहाँ धौलागिरी हिम श्रृङ्खलामा पर्छ। म्याग्दी जिल्ला धौलागिरी हिम श्रृङ्खला प्रदेश नम्बर 4, म्याग्दी जिल्ला धौलागिरी हिम श्रृङ्खला, धौलागिरी भनेको धौलागिरी हिम श्रृङ्खला, धौलागिरी पहाड भनेको धौलागिरी हिम श्रृङ्खला, धौलागिरी पहाड भनेको धौलागिरी हिम श्रृङ्खला, धौलागिरी पहाड भनेको धौलागिरी हिम श्रृङ्खला, जुन कि म्याग्दी जिल्लामा छ, प्रदेश नम्बर 4 मा छ, गण्डकी प्रदेशमा छ। त्यसको अर्को नाम धौलागिरी हिमालको अर्को नाम हो सेतो हिमाल, धौलागिरी हिमालको अर्को नाम हो सेतो हिमाल, धौलागिरी हिमालको नाम हो अर्को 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 सेतो हिमाल। त्यसपछि मन्सुलु 163, मकालु 463, मन्सुलु 163, मन्सुलु 163 गोर्खा जिल्लामा पर्छ, गण्डकी प्रदेशमा गोर्खा जिल्लामा, तर गणेश मनासरी हिम श्रृङ्खलामा, मनासरी हिम श्रृङ्खलामा, मनासरी हिम श्रृङ्खलामा। पाँचवटा हिम श्रृङ्खला मैले भनेको थिएँ 8000 भन्दा माथिको, त कुन कुन थियो? खुम्बु थियो, यहाँ छ आठवटा, पाँचवटा हिम श्रृङ्खला, खुम्बु हिम श्रृङ्खला, त्यसपछि कञ्चनजङ्घा, त्यसपछि अन्नपूर्ण, मनासिरी। अब मनासिरी कुन हो त? गणेश मनासिरी, त्यसपछि धौलागिरी, मनासिरी यहाँ छ रिपिट भएको, गणेश मनासिरी अनि धौलागिरी, गणेश मनासिरी धौलागिरी। त कुन हो? मनासलु, मनासलु, मनासलु 163, जुन कि गोर्खा जिल्लामा पर्छ, गणेश मनासिरी हिम श्रृङ्खलामा, गणेश मनासिरी हिम श्रृङ्खलामा गण्डकी प्रदेशमा। ल अब जाने अन्नपूर्णमा। अब अन्नपूर्ण भनेको 091, 0 091, 091। अब 091 कास्की जिल्लामा पर्छ, अन्नपूर्ण हिम, अन्नपूर्णको अन्नपूर्ण हिम श्रृङ्खलामा, अन्नपूर्णको अन्नपूर्ण हिम श्रृङ्खलामा, अन्नपूर्णको अन्नपूर्ण हिम श्रृङ्खलामा, जुन कि कास्की जिल्लामा छ, जुन कि कास्की जिल्लामा हो। अन्नपूर्णको अन्नपूर्ण हिम श्रृङ्खलामा, जुन कि कास्की जिल्लामा छ। अन्नपूर्णको अन्नपूर्ण हिम श्रृङ्खलामा, जुन कि कास्की जिल्लामा छ। अब यसलाई सहकालका देवता भनेर पनि चिनिन्छ। अन्नपूर्ण हिमाललाई सहकालका देवता भनेर पनि चिनिन्छ, सहकालका देवता भनेर पनि चिनिन्छ। अब सबैको उपनाम एकचोटि सरर हेरिहाल्ने त। माउन्ट एभरेस्टलाई, सगरमाथालाई संसारको शिर 15 चोटीको हिमाल, संसारको शिर 15 चोटीको हिमाल, संसारको शिर 15 चोटीको हिमाल भनेर चिनिन्छ माउन्ट एभरेस्टलाई। संसारको शिर 15 चोटीको हिमाल, संसारको शिर 15 चोटीको हिमाल, संसारको शिर 15 चोटीको हिमाल। त्यसपछि कञ्चनजङ्घा, कञ्चनजङ्घालाई के भन्ने त? उच्च हिउँले भरिएको एक हिमाल। के हो त? उच्च हिउँले भरिएको एक हिमाल वा नेपाल हिमाल, उच्च हिउँले भरिएको एक हिमाल वा नेपाल हिमाल। कसलाई? कञ्चनजङ्घालाई। अब कञ्चनजङ्घाको अर्को नाम पनि पाँच चुलीको हिमाल। सगरमाथालाई 15 चुलीको हिमाल, यसलाई पाँच चुलीको हिमाल, पाँच चुलीको हिमाल वा सेलुङ हिमाल, सेलुङ सेवालुङ हिमाल, सेवालुङ हिमाल। त्यसलाई के भने? उच्च हिउँले भरिएको कञ्चनजङ्घालाई, उच्च हिउँले कञ्चनजङ्घालाई उच्च हिउँले भरिएको एक हिमाल वा नेपाल हिमाल वा सेवालुङ हिमाल अथवा पाँचचुलीको हिमाल। सगरमाथालाई 15 चुलीको हिमाल, यसलाई पाँच चुलीको हिमाल, 15 चुलीको हिमाल, पाँच चुलीको हिमाल, उच्च हिउँले भरिएको एक हिमाल वा नेपाल हिमाल वा सेवालुङ हिमाल कञ्चनजङ्घालाई। त्यसपछि लोत्से, लोत्से भनेको 516। लोत्से भनेको 516, जसलाई दक्षिण चुचुरा भन्, दक्षिण चुचुरा, लोत्सेलाई दक्षिण चुचुरा, लोत्सेलाई दक्षिण चुचुरा, लोत्सेलाई दक्षिण चुचुरा, लोत्सेलाई दक्षिण चुचुरा। त्यसपछि मकालु हिमाल। अब मकालु हिमाल 463 हो। मकालु हिमाल 463, जसलाई उच्च कालो हिमाल वा सेसेलुङ हिमाल, यसलाई सेवालुङ हिमाल, कञ्चनजङ्घालाई सेवालुङ हिमाल अनि मकालुलाई सेसेलुङ हिमाल, सेसेलुङ हिमाल, सेवालुङ हिमाल कञ्चनजङ्घालाई अनि यो मानसलुलाई मकालुलाई सेसेलुङ हिमाल, सेसेलुङ हिमाल का उच्च कालो हिमाल, सेसेलुङ हिमाल, उच्च कालो हिमाल, सेसेलुङ हिमाल। के से कालो होइन, कालो मकालु, म कालो त कालो हिमाल, कालो हिमाल, उच्च कालो हिमाल, म कालो भनेको उच्च कालो हिमाल खुदकारी त म कालो, म कालो नामे है त उच्च कालो हिमाल, सेसेलुङ हिमाल, अर्को नाम सेसेलुङ हिमाल, बुझ्यो। त्यसपछि छोयु हिमाल। अब छोयु हिमाल भनेको, छोयु भनेको 201। अब छोयु हिमाललाई कसरी भन्ने त? टोङ्कजी गोडेस, टोङ्कजी गोडेस, टोङ्कजी गोडेस, छोयु हिमाल 201, जुन कि सोलुखुम्बु जिल्लामा। अब खुम्बु लागेछ त खुम्बु हिमशृङ्खला पनि भइहाल्यो, प्रदेश नम्बर 1 पनि भइहाल्यो अनि टोर्कोजी गोडेस बुझ्ने। त्यसपछि धौलागिरी, धौलागिरी भनेको धौलागिरी माउन्टेन भनेको धौलागिरी हिमशृङ्खलामा। अब धौलागिरी हिमशृङ्खलामा कहाँ छ त? म्याग्दी जिल्लामा छ। म्याग्दी जिल्ला कहाँ हो त? प्रदेश नम्बर 4 मा छ त, बुझ्यो। धौलागिरी भनेको 167। अब धौलागिरी हिमाल भनेको धौलागिरी हिमशृङ्खलामा म्याग्दी जिल्लामा गण्डकी प्रदेशमा, जसलाई सेतो हिमाल भनेर पनि चिन्छन्। धौलागिरीलाई सेतो हिमाल भनेर पनि चिन्छन्, धौलागिरीलाई सेतो हिमाल भनेर पनि चिन्छन्, धौलागिरीलाई सेतो हिमाल भनेर पनि चिनिन्छन्। त्यसपछि मन्सुलु। अब मन्सुलु कहाँ छ त? मन्सुलुले दुई तिनवटा नाम छ त। माउन्टेन अफ स्पिरिट भनेर पनि चिन्छन् वा किलर माउन्टेन भनेर पनि चिन्छ। यो धेरै चोटि सोधेको छ। माउन्टेन अफ स्पिरिट अनि किलर माउन्टेन कसलाई भनिन्छ त? कसलाई? मन्सुलुलाई, मन्सुलुलाई, मन्सुलुलाई। अब यो के छ त? यो पनि हो एउटा कुरा, यो कुटाङ, कुटाङ, कुटाङ भनिन्छन् त। Mountain of Kutang, Kutang mountain अथवा माउन्टेन अफ स्पिरिट अथवा किलर माउन्टेन पनि भनिन्छन्। Kutang mountain, mountain of spirit अनि किलर माउन्टेन मन्सुलुलाई भनिन्छन्। धेरै मान्छेको ज्यान लिएको छ, त्यसैले किलर माउन्टेन अथवा माउन्टेन अफ स्पिरिट मन्सुलुलाई चिनिन्छन्। त्यसपछि अन्नपूर्ण। अब अन्नपूर्ण सहकालका देवता भनेर पनि चिनिन्छन्। अन्नपूर्णलाई सहकालको देवता कहाँ छ त? अन्नपूर्ण हिमशृङ्खलामा, जुन कि कहाँ छ? कास्की जिल्लामा छ, जुन कास्की जिल्ला प्रदेश नम्बर 4 मा छ, गण्डकी प्रदेशमा छ, बुझ्यो। अन्नपूर्णलाई सहकालका देवता भनेर चिनिन्छन् अनि अन्नपूर्ण हिमशृङ्खलामा पर्छ।